विश्व स्वास्थ्य संगठन र युनिसेफको संयुक्त पहलमा सन् 1995 देखि हरेक वर्षको अगस्त महिनाको पहिलो साता विश्व स्तनपान सप्ताह मनाउँदै आएको छ। बच्चालाई सुरक्षित तरिकाले स्तनपान गराउन, स्तनपान सम्बन्धी जनचेतना फैलाउन, शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने संख्या बढाउन तथा स्तनपान नगराउनाले आमा तथा शिशुमा हुन सक्ने समस्याबारे सचेत गराउन विश्वभर स्तनपान सप्ताह मनाइँदै आएको छ। बच्चा जन्मने बित्तिकै स्तनपान गर्न पाउनु उसको नैसर्गिक अधिकार हो। शिशु जन्मेपछि 6 महिनासम्म चाहिने सम्पूर्ण पौष्टिक तत्त्व आमाको दुधमा पाइने हुँदा निरन्तर आमाको दुध मात्र खुवाउनु पर्ने चिकित्सकहरू बताउँछन्।
Breast milk is the first vaccine that the child receive. हामीले यसरी बुझ्नु पर्यो। अब भ्याक्सिनको चाहिँ अब खोपको बारेमा त हामी सबैलाई थाहा छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्रेस्ट मिल्क पनि फर्स्ट भ्याक्सिन हो।
चिकित्सकहरूका अनुसार स्तनपानले नवजात शिशुमा पहिलो खोपको काम गर्छ। शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराइसक्नुपर्छ। शिशु 6 महिना पुगिसकेपछि 2 वर्षसम्म निरन्तर अरू आहारका साथ आमाको दुध खुवाउनु जरुरी छ। यसले बच्चाको शारीरिक तथा मानसिक विकास छिटो हुने भए पनि पछिल्ला वर्षहरूमा आधुनिकताका नाममा नवजात शिशुलाई स्तनपान गराउनेको संख्या घटेको छ।
आमाको दुधलाई विस्थापित गर्न पाइन्न भनेर कानुन बनाउनु पर्ने भयो। विकासका बेफाइदाहरू हुन्। त्यसपछि त्यो आमाहरूलाई बी पेसेन्ट भन्ने सिकाउनुपर्छ। बी, एबीको बी, 20 मिनटसम्म दुध खुवाउनुपर्छ भने हामीहरू 5-10 मिनटमै छोड्छौँ होला, त्यो थाहा नभएर पनि होला। अर्को चाहिँ सी भनेको कम्फोर्ट, आमा कम्फोर्ट बच्चालाई त्यसरी राख्नुपर्छ कि उसले दुध खान सकोस्।
तथ्याङ्क अनुसार नेपालमा 6 महिनाभन्दा कम उमेरका 66% बच्चाले स्तनपानको अवसर पाएका छन् भने 55% आमाले शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउने गरेका छन्। तर विश्व स्वास्थ्य संगठनका अनुसार 6 महिनासम्म आमाको दुध बाहेक अन्य खानेकुराहरू बच्चालाई खुवाउनु हुँदैन। त्यसैगरी 6 देखि 23 महिनासम्मका 1/4 बच्चाले मात्र आमाको दुध नियमित पाइराखेका छन्। यो सहस्राब्दी लक्ष्य प्राप्तिको सन्दर्भमा ठूलो चुनौती हो, जसमा गरिबी तथा भोकमरी निवारण, लैङ्गिक समानता तथा महिला सशक्तिकरण, बाल शिशु मृत्युदर घटाउनु, मातृ शिशु मृत्युदर घटाउनु, HIV AIDS, malaria तथा अन्य खोपको प्रकोप घटाउनु, वातावरणीय व्यवस्थापन तथा विश्वव्यापी सहकार्य जस्ता विषय राखिएका छन् र यसका लागि स्तनपानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।